नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ अरिहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना, नमस्कार। त्यसपछि आज पनि 2078 साल जेठ 28 गतेको दिनमा तपाईहरू सबैजना यस 1 बजेदेखि 2 बजेसम्मको जुम धर्म उपदेश र ध्यान भावना गर्ने यस कार्यक्रममा सहभागी हुनुभएका तपाईहरू सबैजनालाई मंगलमय शुभकामना दिँदै मेरो आजको हाम्रो यो कार्यक्रम पनि सुरु गर्दछौँ। हामी अब दिनदिनै यसरी नै ध्यान बस्न अगाडि छोटो उपदेश दिँदै आइरहेको हो। हिजो हामीले पञ्च इन्द्रिय पञ्च बलको बारे हामीले छलफल गर्यौं। श्रद्धा, सति, वीर्य, समाधि र प्रज्ञा भनेको के हो भन्ने बारेमा हिजो हामीले छलफल गर्यौं। यो पाँचवटा इन्द्रियहरू भनेको एक आपसमा हामीले समान रूपमा चाहिँ नि राख्न सक्नुपर्छ। एउटा बढीमा हामीले प्रयोग गर्यो भने अर्को घटिन्छ है। हामीले यो पनि कुरा गर्यौं। स्मृति चाहिँ नि हरेक अवस्थामा हुनुपर्छ। स्मृति चाहिँ नि श्रद्धा उत्पन्न हुने बेलामा पनि स्मृति चाहिन्छ। वीर्य अथवा बढी प्रयास गर्ने बेलामा पनि यो स्मृति हुनुपर्छ। मन एकाग्र हुने बेलामा पनि स्मृति हुनुपर्छ। मन एकाग्र हुनु र स्मृति भनेको दुईटा कुरा हो। अब धेरैले यो समाधि र सति भनेको एउटै त हो नि भन्ने अर्थ आउँछ, तर त्यस्तो हुँदैन। अहिलेसम्म यो सुरुवात, हामी सुरुवातमै छौँ होइन, ध्यान बस्नेमा सुरुवातमै छौँ। त्यसैले समाधि र सति भनेको एउटै जस्तो लाग्ने हुन्छ, तर एउटै चाहिँ होइन। एकाग्रता भनेको मन एक ठाउँमा रहने, एक ठाउँमा रहने, त्यो पनि केमा रहने? समाधि भनेको मन एक ठाउँमा रहने, त्यो पनि कुशल कर्ममा रहने। कुशल कर्ममा मन एकाग्र हुनुलाई समाधि भनेर भनिन्छ। अब यसको लागि अब तपाईहरुलाई कहिले एउटा उदाहरणको स्वरूप भन्दाखेरि कोही कोही व्यक्तिहरू ध्यान भावना बसेर धेरै ध्यान बस्न सक्ने अवस्था हुन्छ, मन एकाग्र गर्न सक्ने अवस्था हुन्छ। अनि मैले अस्ति पनि भने, विविधाकार आलोक संज्ञाहरू चाहिँ नि निमित्तको रूपमा ध्यान बस्दाखेरि आउने गर्छ मन एकाग्र भएको व्यक्तिमा। अनि त्यो आलोक संज्ञा मात्र होइन, कोही कोहीलाई आलोक संज्ञा आउँछ, कोही कोहीलाई अरू अरू पनि देखिन्छ। सहर देख्ने, राम्रो मान्छे देख्ने, फुलहरू देख्ने इत्यादि रूपमा देखिन्छ। अनि यदि स्मृतिहीन भयो भने यो भएको मन एकाग्र भएको कारणले गर्दाखेरि यस्तो नाना प्रकारको आलोक धाराहरू देख्न थालेको हो। त्यो हेरेर बस्यो भने, त्यसैमा लट्ठ परेर बस्यो भने त्यसको पछि पछि मात्र लाग्ने हुन्छ। हामी चाहिँ अनि के हुन्छ, स्मृति घटिन्छ। स्मृति भएन भने अनि के हुन्छ, त्यसैको पछि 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 लाग्छ। अनि चाहिँ नि विदर्शना विपश्यनामा ध्यान नलगाइकन त्यही चिजमा रमाउँदै बस्छ, किनकि होसै छैन। होस हामीलाई होस केमा हुनु पर्यो? ओ यस्तो मैले देखेँ, यस्तो चिज मैले देखेँ, यो जुन मैले देखेको आलोक संज्ञा हो, यो मेरो मानसिक चेतना मात्र हो कि साँच्चीकै मैले यो होस राखेर नै यो देखेको चिज हो भनेर चाहिँ नि यो बेलामा फेरि होस राख्नुपर्छ। यो अलि लामो धेरै ध्यान भावना गर्न सकेपछि मात्र हुने कुरा हो। त्यसैले मैले तपाईँलाई यो भन्न खोजेको के हो भन्दाखेरि स्मृति भनेको र समाधि भनेको दुईटा कुरा हो, एउटै होइन भन्न चाहिँ नि तपाईँहरूलाई अलिकति बुझाउनको लागि भनेको हो। स्मृति चाहिँ नि अब मन एकाग्र हुँदाखेरि पनि स्मृति हुनुपर्छ, त्यसपछि प्रज्ञा ज्ञान बढ्दाखेरि पनि, ज्ञानहरू आउँदाखेरि पनि स्मृति हुनुपर्छ। ज्ञानहरू आउँदाखेरि स्मृति नभयो भने के हुन्छ, हामीलाई पाएको ज्ञान प्राप्त, हामीले प्राप्त गरेको ज्ञान चाहिँ नि छुट्याएर चाहिँ नि मैले यो यो देखेँ, त्यो त्यो देखेँ, मलाई चाहिँ यस्तो यस्तो ज्ञान मलाई प्राप्त भयो भनेर चाहिँ नि छुट्याउन सकिँदैन के, गोलमाल भएर बस्छ कि त्यो ज्ञानहरू चाहिँ स्मृति भएन भने। त्यसैले स्मृति हुनु भनेको र अरू स्मृति हुनु चाहिँ नि यो चारैवटा, अरू चारैवटामा चाहिँ नि स्मृति रहनै पर्छ योगाचार्यहरूको है। अब म आजको विषयमा जान चाहन्छु। आज चाहिँ नि म धेरै कुरा गर्ने भनेर कुरा गर्दिनँ भनेर अघि पनि भनिहालेँ। तसर्थ एउटा सानो एउटा कारण एउटा मात्र तपाईँहरूलाई बताएर आज चाहिँ नि ध्यान बस्ने नै अलिकति बसौँ, हामी पहिलाभन्दा अलि बढी ध्यान बस्ने प्रयास गरौँ। आज मैले चाहिँ नि कुरा गर्न, छलफल गर्न एउटा यो विषय ल्याएको छु। धर्मावबोध गर्ने विषयमा व्यक्तिको प्रभेद। धर्मावबोध गर्ने व्यक्तिहरू चार प्रकारको, चारवटा प्रभेद गरेर छुट्याएर देखाएको छ ग्रन्थहरूमा। चत्तारो मे भिक्खवे पुग्गला सन्तो संविज्जमाना लोकस्मिन् कतमे चत्तारो। चारजना भिक्षुहरू भन्तेहरूलाई देशना गरेको धर्म हो यो। त्यसैले भिक्षुहरू यो लोकमा चारजना पुद्गलहरू मैले देखेँ भनेर भन्नुभएको छ। कतमे चत्तारो, ती चारजना को को हुन् त? उग्घटितन्यु एकजना भयो, विपचितन्यु दोस्रो भयो, नेय्यो तेस्रो भयो, पदपरमो चौथो भयो। इमे खो भिक्खवे चत्तारो पुग्गला सन्तो संविज्जमाना लोकस्मिन्। भिक्षुहरू यी चारजना पुद्गलहरू मैले यो लोकमा, यो संसारमा देखेँ भनेर चाहिँ भनेको। अब यो एक एकजना पुद्गलहरू हामी छुट्याएर हेरौँ कस्ता कस्ता व्यक्तिहरू हुन् भनेर। उग्घटितन्यो पहिलो व्यक्ति, उग्घटितन्यो पहिलो व्यक्तिको प्रभेद उग्घटितन्यो। संक्षिप्त धर्म सुनेर धर्मावबोध गर्न सक्ने व्यक्ति है। भगवान बुद्धले सानो एउटा धर्म मात्र भनेर पनि त्यो धर्मलाई सुनेर धर्मावबोध गर्न सक्ने व्यक्ति, त्यस्ता व्यक्तिहरूलाई उग्घटितन्यो भनेर भनिएको। त्यस्ता व्यक्तिहरू बारे चाहिँ अब भन्तेहरूले, भन्ते गुरुमाहरूले धर्मदेशना गर्दाखेरि पनि भन्नुभएको छ। दारुचीर्य भन्ने भन्ते, हुन त अब उहाँ भन्ते हुनुभएको थिएन, तर पनि गृहस्थीमा नै बसेर उहाँले चाहिँ नि धर्म अवबोध गर्नुभएको थियो। धर्म अवबोध गरेर लामो समयसम्म उहाँ जीवित रहन चाहिँ उहाँको भाग्यमा थिएन। त्यसैले धर्मावबोध गरेर अलिकति समयमा नै उहाँ चाहिँ नि बित्नुभयो अथवा परिनिर्वाण हुनुभयो। दारुचीर्यको कथा त सबैले नै थाहा नै छ है, यो मैले भन्नुपर्ने आवश्यक छ, भनिराख्न पर्दैन जस्तो लाग्छ दारुचीर्यको कथा। अनि अर्को सारीपुत्र मौद्गल्यायन भन्तेहरू, उहाँहरूलाई पनि छोटो उपदेश मात्र दिनुभएको थियो, तर त्यो उपदेश उहाँहरूले त्यो उपदेश सुनेर मौद्गल्यायन भन्ते र सारीपुत्र भन्ते उहाँहरू एकजना एक हप्ता, अर्को एकजना 2 हप्तासम्म ध्यान भावना गरेर उहाँहरूले चाहिँ धर्मावबोध गर्नुभएको थियो। तर धर्म चाहिँ नि अलिकति मात्र सुन्नुभएको थियो। सारीपुत्र मौद्गल्यायन दुवैजनाले चाहिँ नि अस्सजी भन्तेबाट धर्मदेशना सुन्नुभएको थियो। एउटा गाथा पद मात्र सुनेको बेलामा नै, एउटा गाथाको आदि मात्र सुनेर नै श्रोतापन्न ज्ञान प्राप्त गर्नुभएको थियो सारीपुत्र भन्ते। अनि त्यो गाथाको चारवटै लाइन चाहिँ नि सुनेपछि श्रोतापन्न हुनुभएको थियो मौद्गल्यायन भन्ते। यसरी चाहिँ नि उहाँहरूले छोटो धर्म मात्र सुनेर नै धर्मावबोध गर्नुभएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ नि उग्घटितन्यु भन्ने प्रभेदमा परिने हुन्छ है। त्यसपछि दोस्रो व्यक्तिहरू, दोस्रो प्रभेदको व्यक्ति को व्यक्ति हो त विपचितन्यु भन्ने व्यक्ति। विपचितन्यु भन्ने विस्तारमा गरेको धर्म देशना सुनेर धर्मावबोध गर्ने व्यक्ति। विस्तार धर्म देशनाहरू भनेको अलिकति लामो धर्म देशना गरेर, अर्थात् अब दारुचीर्य भन्तेलाई त के धर्म देशना गरेको थियो? सुते सुतमत्तं भविष्यति, दिठे दिठमत्तं भविष्यति, सुते सुतमत्तं भविष्यति, मुते मुतमत्तं भविष्यति भनेर यति मात्र भनेको बेलामा नै दारुचीर्य भन्ते चाहिँ अरहन्त ज्ञान प्राप्त गर्नुभएको थियो। अनि सारीपुत्रहरूलाई भन्तेहरूलाई चाहिँ नि खै कुन चाहिँ अर्को एउटा थियो, त्यो चाहिँ गाथा चाहिँ याद भएन, अस्सजी भन्तेले भन्नुभएको गाथा हो त्यो चाहिँ नि। अब यहाँनिर दोस्रोमा चाहिँ विपचितन्यु भन्ने व्यक्तिहरू चाहिँ नि अलि विस्तृत रूपमा धर्मदेशना गर्नु भएर त्यो विस्तृत रूपमा गर्नुभएको धर्महरूलाई चाहिँ नि ग्रहण गरेर सुनेर धर्मावबोध गरेका व्यक्तिहरू चाहिँ नि विपचितन्यु भन्ने वर्गमा चाहिँ नि लाग्छ। अब यसमा धेरैजसो भगवान बुद्धको पालामा धेरैजसो महारहत भन्तेहरू यही काण्डमा परिन्छ, किनकि अलिकति लामो धर्मदेशना गरेर सुन्ने बित्तिकै धेरैजनालाई चाहिँ नि अब हाम्रो त्रिपिटक ग्रन्थहरूमा पनि उल्लेख हुन्छ, धर्मदेशना सुनेर धेरै व्यक्तिहरू चाहिँ नि, धेरै मान्छेहरू चाहिँ नि अब त्यो बेलामा धर्मावबोध गर्नुभयो भन्ने कहानीहरू चाहिँ नि धेरै छन्। यसमध्ये अब मैले एउटा यहाँ पञ्चवर्गीय भिक्षुहरू भनेर मात्र मैले यहाँ लिएको छु, किनकि पञ्चवर्गीय भिक्षु भनेको अब अन्या कौण्डन्य भन्ते, उहाँ चाहिँ नि धर्मचक्र प्रवर्तन सूत्र, सम्पूर्ण धर्मचक्र प्रवर्तन सूत्र सुन्नु भइसकेपछि धर्मावबोध गर्नुभएको भयो। त्यसपछि अस्सजी, वप्प, महानाम भन्ने अरू पञ्चवर्गीय भन्तेहरूको अरू भन्तेहरू चाहिँ नि अनन्त लक्षण सूत्र दुईजना चाहिँ नि धर्म, तिनजना धर्म त्यो भिक्षाटन जानुहुन्छ, अरू तिनजना चाहिँ धर्मदेशना भगवान बुद्ध सहित अरू दुईजना चाहिँ नि धर्म श्रवण गर्नुहुन्छ। यसरी गर्दा गर्दै उहाँहरूलाई चाहिँ नि जे होस् 2-3 दिन चाहिँ नि लागेको थियो अलिकति धर्म अवबोध गर्नको लागि। त्यसरी अलिकति विस्तार रूपमा धर्म देशना सुनिसक्नु भएपछि उहाँहरूले चाहिँ नि धर्म अवबोध गर्नुभएको थियो। यसरी अब अलिकति लामो धर्म देशना सुनेर धर्मावबोध गर्ने व्यक्तिहरू चाहिँ नि विपचितन्यो भनेर भनिन्छ। अब यस्ता व्यक्तिहरू चाहिँ नि भगवान बुद्धको पालामा धेरै थिए। अनि भगवान बुद्ध बित्नु भइसकेपछि अथवा परिनिर्वाण भइसकेपछि पनि लामो समयसम्म हाम्रो बुद्ध धर्म राम्रो स्थितिमा नै थियो। अनि तपाईहरुले थाहा छँदैछ मिलिन्द पन्ह जुन कि महानाग भन्तेको बारेमा धर्मदेशना आजकल भइरहेको पनि छ। विमलो भन्तेले धर्मदेशना गरिरहनु भएको पनि छ। त्यो समयसम्म आउँदाखेरिसम्म पनि यो विपचितन्यो भन्ने प्रभेदका व्यक्तिहरू पनि थिए। किनकि महानाग भन्ते पनि अलिकति धर्म अवबोध गर्नको लागि अलि विस्तार रूपमा धर्म श्रवण गरेर अनि अलिकति लामो समयसम्म ध्यान भावनाहरू गरेको व्यक्ति हो। अनि तेस्रोमा आउँदाखेरि नेय्यो भनेर भनिन्छ। नेय्यो भनेको धर्म सिकेर पुनः पुनः त्यो धर्मलाई सम्झेर कल्याण मित्रहरूको सङ्गत गरेर लामो समयसम्म ध्यान भावना गरेर धर्म अवबोध गर्ने व्यक्तिहरू भनेर चाहिँ नि नेय्यो भन्ने यो तेस्रो प्रभेदका व्यक्ति। महानाग भन्ते चाहिँ नि यो यसमा चाहिँ नि परिन्छ भनेर चाहिँ भन्न सकिन्छ हामीले। त्यो त हामीले नै यसमा यो प्रभेदमा परेको व्यक्ति हो भनेर हामीले नै भन्न सकिन्छ, किनकि यहाँनिर मैले यसको अर्थ पनि बताइसकेँ होइन। धर्म सिकेर भन्नाले धर्म चाहिँ नि कतैबाट धर्मको अथवा यो त्रिलक्षण, चतुरार्य सत्य, अभिधर्मको धर्महरू सिकेर फेरि फेरि त्यो धर्महरूलाई मनन गरेर सम्झेर अनि कल्याण मित्र भनेको यहाँ आफ्नो गुरुहरू हुनसक्छ, अरहन्त ज्ञान प्राप्त गरेका अरू आफ्नो मित्र साथी भाइहरू पनि हुनसक्छ यहाँ कल्याण मित्र भनेको होइन। त्यसरी कल्याण मित्रहरूसँग सत्सङ्गत गरेर लामो समयसम्म अलिकति ध्यान भावनाहरू गरेर मात्र धर्म अवबोध गर्ने व्यक्तिहरूलाई चाहिँ नि नेय्यो भनेर भनिन्छ भने त्यसपछि पद परम भनेर भन्ने व्यक्तिहरू पनि छन्। धर्म सिकेर पुनः पुनः सो धर्म सम्झेर कल्याण मित्र सेवन गरेर लामो समयसम्म ध्यान भावना गरेर पनि धर्म अवबोध गर्न नसक्ने व्यक्तिहरू भनेर भनिन्छ। यो चारजना व्यक्ति हो। जति धर्मको कुराहरू सुने पनि, जति धर्मदेशनाहरू सुने पनि, जति ध्यान भावनाहरू गरे पनि, जति कल्याण मित्रहरूको सेवन भए पनि धर्मावबोध गर्न चाहिँ नि सकिँदैन। त्यस्तो व्यक्तिहरू पनि छन्। अहिले यो वर्तमानको समयमा कस्तो व्यक्तिहरू धेरै छन् त? ए पदपरम भन्ने व्यक्तिहरू धेरै छन्। आजको वर्तमानको समयमा यही पद परम भन्ने व्यक्तिहरू चाहिँ धेरै रहन्छन् भने अब यहाँ चारजना व्यक्तिहरूको उल्लेख गरेको छु मैले, उद्घटितन्यु, विपचितन्यु, नेय्यो र परपदम। अब उद्घटितन्यु भन्ने उहाँहरू चाहिँ नि भगवान बुद्धको पालामा मात्र थिए भनेर भन्न सकिन्छ हामीले। विपचितन्यु भन्ने व्यक्तिहरू पनि भगवान बुद्धको पालामा र भगवान बुद्ध परिनिर्वाण भइसकेपछि अलिकति अलि समयसम्म चाहिँ नि उहाँहरू पनि थिए भनेर चाहिँ नि भन्न हामी सकिन्छौँ हैन। किनकि भगवान बुद्धको पालामा जन्म लिने व्यक्तिहरू भनेको धर्म त्योभन्दा पहिलाको जमानाहरूमा चाहिँ नि अथवा पहिलाको जन्महरूमा चाहिँ नि धेरै अभ्यास गरिसकेका व्यक्तिहरू हुन्छन्। धेरै अभ्यास गरिसकेका व्यक्तिहरूले अलिकति मात्र उहाँहरूलाई चाहिँ नि अलिकति मात्र यो दिमागमा, यो मनमा अलिकति मात्र धर्मको बीज छाडिदिए पनि पुग्ने के, त्यति मात्र भए पनि पुग्ने अवस्थाहरू चाहिँ नि भगवान बुद्धको पालामा धेरैजना थिए। अहिले चाहिँ नि कस्ता व्यक्तिहरू छन् त भन्दाखेरि नेय्यो र पदपरमा भन्ने व्यक्तिहरू धेरै हुन्छन्। नेय्यो भनेर भनेका व्यक्तिहरू पनि छन्, नभएको होइन। अहिलेको समयमा धर्मावबोध गर्नेहरू छैन भनेर भन्न सकिन्न। अहिलेको भगवान बुद्धको धर्म अहिलेसम्म त छ भन्दाखेरि भगवान बुद्धको धर्ममा चलिरहेका व्यक्तिहरू अहिले धर्मावबोध नगरेका व्यक्तिहरू छैन भनेर भन्न चाहिँ हामी सक्दैनौँ, हुन सक्छ है। तर धेरैभन्दा धेरै चाहिँ नि यो पद परम भन्ने व्यक्तिहरू नै धेरै छन् हाम्रो संसारमा, अहिलेको संसारमा है। पद परम भनेर भन्ने व्यक्तिहरू चाहिँ नि ध्यान भावना बस्छन्, ध्यान भावनाहरू गर्छन् होइन, धर्मदेशनाहरू पनि सुन्छन्, धेरै धर्मदेशना पनि सुन्ने, धेरै ध्यान भावना पनि गर्ने, तर यो जुनीमा धर्मावबोध नगर्ने, गर्न नसक्ने, यो जुनीमा धर्मावबोध गर्न नसक्ने त्यो व्यक्तिहरूलाई चाहिँ नि पद परम भनेर भनिन्छ। अब सायद होइन, सायद हामी पनि नेयो भन्ने व्यक्तिमा, नेयो भन्नेमा पनि पर्न पनि सक्छौँ, सायद हामी पद परम भन्नेमा पनि पर्न पनि सक्छौँ। आज भर्खरै मैले धेरै भएको छैन, भर्खरै पनि मैले एउटा लङ्का भाषामा लेखिराखेको एउटा फेसबुकमा देखेको, अनागतमा भविष्यमा चाहिँ नि बुद्ध हुने मैत्री भगवान बुद्धको बारे भनेर चाहिँ नि सानो सानो त के सानो, अलि लामै थियो, त्यो लामो एउटा आर्टिकल पढेको थिएँ। त्यो पनि यसमा ठ्याक्कै अलिकति जोडिन आएकोले मात्र भन्न चाहेको होइन। त्यसमा के लेखेको छ भन्दाखेरि, त्यसमा चाहिँ अलिकति लामै विस्तार छ, तर त्यो लामो व्याख्या म गर्दिनँ यहाँनिर। त्यसमा के भनेको छ भन्दाखेरि लास्टमा एउटा छ कि को को व्यक्तिहरूले चाहिँ नि मैत्री भगवान बुद्धलाई देखेर धर्मावबोध गरिन्छ भनेर त्यसमा लेखेको छ कि यस्ता यस्ता कामहरू गरेका व्यक्तिहरू चाहिँ नि मैत्री भगवान बुद्धलाई चाहिँ नि देखेर धर्मावबोध गर्न पाइन्छ अरे। कस्ता कस्ता व्यक्तिहरूले चाहिँ मैत्री भगवान बुद्धलाई देख्न पाउँदैन त भनेर पनि त्यो पनि उल्लेख गरेको छ फेरि हैन। अनि हामी चाहिँ नि अहिले कस्ता व्यक्तिहरू त्यसमा उल्लेख गरेको अनुसार चाहिँ ठ्याक्क हामी अलिकति मिल्छ कि। अहिले हामी यो पद परम भन्ने व्यक्तिहरू भए तापनि त्यसमा उल्लेख गरेको छ जो व्यक्तिहरू अहिले प्रव्रजित छन् ती व्यक्तिहरू मैत्री भगवान बुद्धलाई भेट्न पाइन्छ अरे हैन। जो व्यक्तिहरू प्रव्रजित भएर ध्यान भावना गर्छन् ती व्यक्तिहरू मैत्री भगवान बुद्ध भेट्न पाइन्छ अरे। प्रव्रजित हुनु पर्दैन फेरि प्रव्रजित नभए पनि जो व्यक्तिहरूले ध्यान भावना गर्छन् ती व्यक्तिहरू मैत्री भगवान बुद्ध भेट्न पाइन्छ अरे। जो व्यक्तिहरूले धेरै धर्म देशनाहरू सुन्ने गर्छन्, जो व्यक्तिहरूले धेरै पुण्य कर्म गर्छन्, जो व्यक्तिहरूले टोयलेटहरू बनाइदिन्छन्, जो व्यक्तिहरूले धर्मग्रन्थहरूको लागि सहयोग गर्छन्, त्यसमा त अब धेरै छन्। यस्तो जे होस् राम्रो काम गरेका व्यक्तिहरू, पुण्य कर्म गरेका व्यक्तिहरू, कुशल कर्म गरेका व्यक्तिहरूले मैत्री भगवान बुद्ध हेर्न पाइन्छ, उहाँको शासन भएको बेलामा जन्म लिन पाइन्छ भनेर चाहिँ भनेको छ त्यसमा। अब हामी आजको समयमा हामी के गरेका छौँ, हामीले समयको सदुपयोग गरेर धर्मावबोध गर्नको लागि थोरै थोरै भए पनि हामीले प्रयत्न गरिरहेका छौँ। आज हामीले यो गरेको प्रयास भोलिको समयमा हामीले मैत्री भगवान बुद्ध देख्ने, हेर्न सक्ने हाम्रो भाग्य हुन सक्छ। हामीलाई त्यो भाग्य पाउन सक्ला है। त्यसैले चाहिँ नि ध्यान भावना हामी बरोबर गर्नै पर्छ। एकपटक गरी मैले आज गरिहालेँ नि भोलि गर्नु पर्दैन। अब एकपटक मैले दान दिइहालेँ नि फेरि दान दिनु पर्दैन। एकपटक मैले आमाबाबालाई सेवा गरिहालेँ नि फेरि गर्नु पर्दैन भनेर हुँदैन। अरहन्त ज्ञान पो एकपटक मात्र लिए पुग्छ, फेरि लिनु पर्दैन। तबसम्म अरहन्त ज्ञान प्राप्त नगरेसम्म त हामीले त्यो मार्गमा जानलाई गर्नुपर्ने कुशल कर्म, पुण्य कर्म त बरोबर गरिराख्नुपर्छ, बारम्बार गरिराख्नुपर्छ।
नत्र त कहाँ हुन सक्छ र? गौतम भगवान बुद्धले त त्यहाँ 4 असङ्ख्य 1 लाख कल्पसम्म 10 पारमिता पुरा गर्नुभयो। भविष्यमा हुने जुन मैत्री भगवान बुद्ध छ, उहाँले त मैले हिजो पनि भनेको थिएँ, बुद्धहरू 3 प्रकारका बुद्धहरू छन्, श्रद्धाधिक बुद्ध, वीर्याधिक बुद्ध र पन्याधिक बुद्ध। अहिले हुने, अब भविष्यमा हुने जो मैत्री सम्यक सम्बुद्ध हुनुहुन्छ, उहाँ वीर्याधिक बुद्ध रे क्या, वीर्याधिक बुद्ध हुनुहुन्छ रे। उहाँले 16 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता पुरा गर्नुहुन्छ रे। भन्दाखेरि यसो विचार गर्नुहोस्, हाम्रो भगवान बुद्धले, गौतम भगवान बुद्धले 4 असङ्ख्य 1 लाख कल्पसम्म मात्र भगवान बुद्धले धर्म पारमिता पुरा गर्नु थियो भने मैत्री भगवान बुद्धले त त्योभन्दा पहिलादेखि नै पारमिता पुरा गरिराखेको रहेछ त। 16 असङ्ख्य 1 लाख कल्पसम्म मैत्री भगवान बुद्धले पारमिता पुरा गर्नुहुन्छ। उहाँ आएर वीर्याधिक बुद्ध हुनुहुन्थ्यो। त्यसैले अब यो कुरा यति नै गरेर अब हामी पनि सकेसम्म मैत्री भगवान बुद्ध भेट्नै नपर्ने गरी अहिले नै चाँडैभन्दा चाँडै अरहन्त ज्ञान प्राप्त गर्न हामी प्रयास गरौँ। होइन, अब सकेन भने चाहिँ नि कमसेकम हामी सोचौँ न, होइन, हामी कमसेकम मैत्री भगवान बुद्धको पालामा भए पनि जन्मेर उहाँलाई दर्शन गरेर गर्न पाएर उहाँको धर्मदेशना पनि सुन्न पाएर नै हामी उहाँकै शासनमा भए पनि हामी अरहन्त ज्ञान प्राप्त गरौँ न, होइन। संसार यस्तो दुखितको संसारमा बसिराख्नुभन्दा त चाँडैभन्दा चाँडै धर्मावबोध गर्न पाउनु भनेको कति आनन्दको कुरा हो। यो संसार साह्रै दुःखदायी छ। अब भन्दैमा, यसरी भन्दैमा चाहिँ नि बुझ्न गाह्रै हुन्छ, तर जब आफूले यो दुःखदायी संसारको दुःखलाई चाहिँ जब आफूले भोग्नु पर्ने हुन्छ तब चाहिँ नि धेरै नै थाहा हुन्छ कि जो व्यक्तिलाई यो संसारको बारे, यो जिन्दगीको बारे चाहिँ नि दिगदार लाग्छ, त्यो व्यक्तिले थाहा छ कि संसारको दुःख भनेको के हो भनेर है। त्यसैले यो संसारको दुःख हामी लामो समयसम्म यो दुःखलाई चाहिँ नि हामी भोग नगरौँ। अब मैले आज धेरै बोल्दिनँ भनेर भनेको, तर बोल्दा बोल्दै आधी घन्टा त भइहाल्यो। अब हामी ध्यान भावना थोरै भए पनि गरौँ है। आधी घन्टा आज चाहिँ नि हामी अब 32 मिनटसम्मको ध्यान भावना गर्नेवाला छौँ। ल त त्यसो भए ध्यान बस्ने मुद्रामा ध्यान बस्नको लागि जसरी तपाईहरुलाई उपयुक्त हुन्छ त्यसरी बस्नुहोस्। पलेटी मारेर ढाड सिधा राख्नुहोस्, टाउको सिधा राख्नुहोस् सकेसम्म है। सबैजनाले भिडियो चाहिँ नि अन गर्नुहोला, अन गर्न सके राम्रो। अनि त्यसपछि अब ढाड सिधा राख्नुहोस्, टाउको सिधा राख्नुहोस्, आँखा बिस्तारै चिम्म बन्द गर्नुहोस्, बायाँ हातको माथि दायाँ हात राख्नुहोस्। राखेर अब हामी सबैभन्दा पहिला चतुरारक्ष भावना, ध्यान भावना बस्छौँ। नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा होन्तु सुखी अवेरा। कायो जिगुच्छो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं अहञ्च। सागर जस्तै अथाह गुण हुनुभएका उहाँ सम्यक सम्बुद्धलाई मेरो नमस्कार छ भन्दै बुद्धानुस्सति भावना। यो संसारका सबै सत्व प्राणीहरू सुखी होस् भन्दै मैत्री भावना। हाम्रो यो शरीर दुर्गन्धले भरिएको छ भन्ने अशुभ भावना। त्यसै गरी यो संसारमा रहने सबै सत्व प्राणीहरू एक दिन मर्न भन्ने स्वभावमा जानु छ, म पनि एक दिन मर्नेछु भनेर सोच्ने यो चारवटा वितर्कहरूलाई, विचारलाई बुद्धानुस्सति, धम्म, मेत्तानुस्सति, अशुभानुस्सति, मरणानुस्सति, चतुरारक्ष भावना भनेर भनिन्छ। अब हामी बिस्तारै हाम्रो मनलाई लिने सास र फेल्ने सासमा, आश्वास र प्रश्वासमा हामी मन लगाउँ। सास लिँदाखेरि सुरुदेखि अन्तसम्म एक क्षण पनि मन बाहिर जान नदिकन हरेक क्षणको, लिने सासको हरेक क्षणलाई होस राखेर हेर्ने प्रयास गर्नुहोस्। फाल्ने सासलाई पनि सुरुदेखि अन्तसम्म फेरिरहेको सास एक क्षण पनि नटुटाइकन हेर्ने प्रयास गर्नुहोस्। त्यसरी सकेसम्म हाम्रो मनलाई धेरै काम दिइराख्यौँ भने मन बाहिर जाने हुँदैन। त्यसैले सकेसम्म मनलाई काम दिनुहोस्, होस राखेर बस्न प्रयास गर्नुहोस्।